येशू ख्रीष्टको नाममा यहाँ सबैजनालाई जय मसीह। जोर्नी फेलोसिपद्वारा सञ्चालित रेडियो कार्यक्रम the blessed life सुन्नको निम्ति प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण श्रोतावृन्दलाई आजको यस कार्यक्रममा म स्वागत गर्न चाहन्छु। यो कार्यक्रम तपाईँहरूले प्रत्येक हप्ताको बुधबार साँझ 7:15 देखि 7:30 सम्ममा गुड न्युज एफएम 105.1 मेगा हर्जबाट तपाईँहरूले सुन्न सक्नुहुनेछ। यदि तपाईँहरूले यो कार्यक्रमलाई फेरि पनि सुन्न चाहनुहुन्छ भने यो कार्यक्रमलाई तपाईँहरूले हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। सुरु गरौँ आजको कार्यक्रम। आजको कार्यक्रमको वचनको शीर्षक रहेको छ अन्त्यको समयरेखा भाग 7। अन्त्यको सुरुवात, ख्रिस्ट विरोधीहरूको उदय। उठाइ लग्ने दिनमा ख्रिस्ट प्रेमीहरू स्वर्गमा उठाइ लग्नेछन् कुरालाई हामीले अघिल्लो श्रृङ्खलाहरूमा खण्डन गर्यौं। त्यो क्षण कहिले हुन्छ भन्ने कुरालाई हामीलाई बताएको छैन। त्यो क्षण कहिले हुन्छ भन्ने कुरा हामीलाई बताएको छैन, तर त्यो कुनै पनि क्षण हुने भएकोले हामी तयार अवस्थामा रहन जरुरी छ। जब हामी स्वर्गमा हुनेछौँ तब हामीले गरेको कार्यहरूको न्याय त्यहाँ हुनेछ भनेर पनि हामीले थाहा गर्यौँ। आज हामी सोही हुन आउने घटनाको बारेमा थप अध्ययन गर्नेछौँ। उत्पत्तिदेखि प्रकाशसम्म परमेश्वर आफ्नो दया, करुणा र प्रेमको लागि परिचित हुनुहुन्छ, तर उहाँ सिद्ध न्याय, धार्मिकता र पवित्रताको लागि पनि परिचित हुनुहुन्छ। यसर्थ उहाँले पापलाई सहन सक्नुहुन्न। उहाँको सिद्ध न्यायपूर्ण स्वभावले पापलाई इन्कार गर्नुहुन्छ। यसर्थ सङ्कष्टको रूपमा चिनिने 7 वर्षको अवधिभरि उहाँले पृथ्वीमा दुष्टहरू विरुद्ध आफ्नो क्रोध खन्याउनुहुन्छ। यी न्यायहरू बढ्दो गम्भीरतामा खन्याइनेछ। उहाँको क्रोध खनिए तापनि आफ्ना मानिसहरूलाई बचाउने उहाँको उत्कट इच्छाहरूद्वारा उहाँको प्रेम प्रस्तुत हुँदछ। यशायाह 26 अध्यायको 9 पदले यसरी भन्दछ, राति मेरो प्राणले तपाईँको लालसा गर्छ, बिहान मेरो आत्माले तपाईँको चाहना गर्दछ। जब तपाईँको न्याय पृथ्वीमा प्रकट हुन्छ तब संसारका मानिसहरूले धार्मिकता सिक्छन्। हाम्रो ध्यान खिच्न र हामीलाई पश्चाताप गर्न उत्प्रेरित गर्न अक्सर मानिस जातिहरूलाई डर र पीडाको अवस्थाहरूमा राख्नुपर्ने देखिन्छ। तर सङ्कष्टमा आउने त्यस्ता भयानक न्यायहरूको साथ पनि धेरैजसो मानिसहरू आफ्नो दुष्ट मार्गबाट फर्कने छैनन्। प्रकाश 9:20 हामीलाई बाँकी मानव जातिहरूको बारेमा बताउँदछ, जो विपत्तिका दिनहरूमा नमारे तापनि पश्चाताप गरेनन्। तिनीहरूको हृदय कठोर रहिरह्यो, तर त्यहाँ कोही थिए जसका हृदय पग्लिएको थियो र तिनीहरूले पश्चाताप गरेर मुक्ति पाएर प्रतिक्रिया दिए। बिली ग्राहम प्रसिद्ध प्रचारकले यसलाई यसरी समावेश गरे, उही सूर्य जसले घिउलाई पगाल्दछ र माटोलाई पनि कडा बनाउँदछ। दानिएल 9 अध्यायको 13 पदमा यसरी बताइएको छ, मोशाको व्यवस्थामा लेखिए जस्तै यी सबै विपत्ति हामीमाथि आएका छन्, तैपनि आफ्ना पापदेखि फर्की तपाईँको सत्यतालाई ध्यान दिएर हामीले परमप्रभु हाम्रा परमेश्वरको कृपा खोजेका छैनौँ। उठाइ लग्ने समयको कति समय पश्चात सङ्कष्ट सुरु हुन्छ भनेर बाइबलले हामीलाई भन्दैन। त्यो दिन, महिना वा वर्ष हुन सक्छ, तर पक्रिरहेको दुष्टहरू यो संसारबाट अवश्य विलीन हुनेछन् र ख्रिस्ट विरोधीहरू पनि अन्तत नष्ट पारिनेछन्। दोस्रो थेसलोनिकी 2 अध्यायको 7-9 पदले यसरी भन्दछ, आफ्ना बालकहरूलाई स्याहार्ने धाई आमा झैँ तिमीहरूका बीचमा हामी कोमल भयौँ। यसैले स्नेहपूर्वक तिमीहरूको चाहना गरेर हामीहरू परमेश्वरको सुसमाचार मात्र होइन, तर हाम्रो प्राण समेत तिमीहरूलाई दिनु तत्पर थियौँ, किनकि तिमीहरू हाम्रा निम्ति अति प्रिय भएका थियौ। किनभने भाइ हो, हाम्रो कष्ट र मेहनतको सम्झना तिमीहरूलाई छ। तिमीहरू कसैलाई बोझ नबोकाऊ भनेर दिनरात काम गरी हामीले परमेश्वरको सुसमाचार तिमीहरूलाई प्रचार गर्यौँ। उहाँ जसले ख्रिस्ट विरोधीहरूको योजनाहरूलाई रोक्नुभएको छ, उहाँ आफैमा पर्याप्त शक्तिशाली हुनुहुन्छ। उहाँले शैतान र त्यसको दुष्ट सेनाहरूलाई संसारलाई ओगट्नबाट रोक्नुभएको छ। यो रोक लगाउनको लागि पर्याप्त अलौकिक शक्ति भएको परमेश्वरको पवित्र आत्मा मात्र हुनुहुन्छ। त्यसै कारण धर्मशास्त्रमा अगमवाणी अध्ययन गर्ने अधिकांश मानिसहरूले यो विश्वास गर्छन् कि यो रोक लगाउने काम परमेश्वरका जनहरूद्वारा पवित्र आत्माको काम हो। तर जब परमेश्वरका मानिसहरूबाट पवित्र आत्मा टाढा लगिन्छ तब त्यहाँ कुनै प्रतिरोधात्मक शक्तिले काम गर्न सक्दैन अनि त्यसपछि त्यहाँ दुष्टका सेनाहरू देखा पर्छन्। यी सेनाहरू जो ख्रिस्ट विरोधीहरू हुन्, तिनीहरू तीव्र गतिमा सक्रिय हुन्छन्। प्रकाश 13 र 17 ख्रिस्ट विरोधीको बारेमा झनै बढी कुराहरूको उल्लेख गरेको छ। प्रकाश 13 अध्यायको 1 पदले यसरी भन्दछ, समुद्रका एउटा पशु निस्किआएको मैले देखेँ।
जसका 10वटा सिंह र 7वटा शिर थिए। त्यसका सिंहमा 10वटा मुकुट थिए र त्यसका शिरमा ईश्वर निन्दाको नाउँ थिए। यस खण्डले हामीलाई यो बताउँदछ कि ख्रिस्ट विरोधीहरू एक अन्य जातिहरू हुनेछन् र गैर यहुदी समुदायबाट आउनेछन्। हामी यो जान्दछौँ कि किनभने समुद्र शब्द प्रकाशको पुस्तकमा अन्य जाति राष्ट्रहरूलाई प्रतीक गर्नको लागि प्रयोग गरेको शब्द हो। प्रकाश 17:15 हाम्रो लागि यो व्याख्या गर्दछ। प्रकाश 17 अध्यायको 15 पद। ती स्वर्गदूतले मलाई भने, तिमीले देखेका ती पानीहरू जहाँ त्यो वेश्या बसेकी छे, ती चाहिँ मानिसहरू, भिडहरू, जातिहरू र भाषाहरू हुन्। प्रकाश 17ले हामीलाई 7 टाउको र 10 सिंहको व्याख्या पनि गरेको छ। प्रकाश 17 अध्यायको 10 देखि 11 पद। तिनीहरू 7 राजाहरू पनि हुन्। 5 जनाको पतन भइसकेको छ, एउटा चाहिँ छँदैछ र अर्को अझै आएको छैन। त्यो आएपछि केही समयको लागि मात्र रहनुपर्छ। त्यो पशु जो एक समय थियो तर अब छैन, त्यो चाहिँ आठौँ हो। 7 मध्येको त्यो एक हो, तर त्यसको सर्वनाश हुनेछ। 7 राजाहरू ती 7 राज्यहरू हुन् जसले तत्कालीन 7 संसारमा शासन गरेका थिए। 5हरू पतन भए, ती मिश्र, असुर, बेबिलोन, मेडोकोरेस अनि ग्रिस थिए। प्रेरित यूहन्नाको समयमा रोमी साम्राज्य छैटौँ शासक राज्य थियो। धेरैले यो विश्वास गर्छन् कि आउन बाँकी भएको सातौँ राज्य पुनर्जीवित रामी साम्राज्य हुनेछ। यो छोटो अवधि मात्र रहनेछ। ख्रिस्ट विरोधीहरूले आफैलाई आठौँ राज्यको राजाको रूपमा स्थापित गर्नेछन्। ग्रिक भाषामा विरोधी शब्दको अर्थ केवल विपक्ष मात्र नभएर कसैको सट्टा पनि हो। दोस्रो थेसलोनिकी 2 अध्यायको 3 देखि 4 पदमा यसरी लेखेको छ, कसैले कुनै किसिमले तिमीहरूलाई धोका नदेऊ, किनकि पहिले विद्रोह नभएसम्म पापको मानिस अर्थात् सर्वनाशको छोरो प्रकट नभएसम्म त्यो दिन आउने छैन। त्यसले ईश्वर कहलिएका सबै अथवा पूज्य वस्तुहरूको विरोध गर्छ र तीभन्दा आफैलाई उच्च तुल्याउँछ, यहाँसम्म कि आफैलाई परमेश्वर नै घोषणा गरेर परमेश्वरको मन्दिरमा त्यो बस्छ। 10 सिंहहरू ती 10 राजाहरू हुन् जसले राक्षससँग शासन गर्नेछ र दुष्टहरूलाई समर्थन गर्नेछन्। प्रकाश 17 अध्यायको 12 पदमा यसरी लेखेको छ, तिमीले देखेका ती 10वटा सिंह चाहिँ 10 राजाहरू हुन् जसले अहिलेसम्म राजकीय शक्ति पाएका छैनन्, तर तिनीहरूले त्यस पशुसँग छोटो समयको निम्ति राजाकै अधिकार पाउनेछन्। उठाइ लगिने अवधिपछि सङ्कष्ट कति समयपछि सुरु हुन्छ भनेर बाइबलले हामीलाई नबताए तापनि सङ्कष्ट हुनेछ भन्ने कुरा पक्का हो। यो त्यो दिन सुरु हुनेछ जुन समय इजरायल र ख्रिस्ट विरोधीहरूले एक आपसमा शान्ति सम्झौता गर्नेछन्। दानियल 9 अध्यायको 27 पद। धेरैजनासित एक साथको लागि तिनले एउटा करारको सदर गर्नेछन्। साथको बीचमा तिनले बलिदान र भेटीलाई समाप्त गर्नेछन् अनि मन्दिरको एक भागमा तिनले विनाशकारी घृणित थोक खडा गर्नेछन्, जबसम्म तिनीमाथि आदेश गरेको अन्त खन्याइने छैन। उठाइ लग्ने अवधिपछि यरूशलेममा यहुदी मन्दिर खडा हुनेछ। पशु र गहुँको बलिहरू पुनः सुरु हुनेछ। यसकारण हामीले यो देख्न सक्छौँ कि त्यति बेला ख्रिस्ट विरोधीहरू झनै सक्रिय, शक्तिशाली र छरिएका हुनेछन् अनि परमेश्वरले आफ्नो न्याय सुरु गर्न थाल्नुहुन्छ। प्रकाश 4 अनि 5 यूहन्नालाई सङ्कष्टको समयको प्रारम्भिक कुराहरू अवलोकन गराउन स्वर्गको दर्शन देखाएको थियो। 4 अध्यायले परमेश्वरको सिंहासनको वरिपरि के भइरहेको छ भन्ने कुरालाई स्पष्ट देखाउँदछ। पाँचौं अध्यायमा परमेश्वर आफ्नो सिंहासनमा विराजमान हुनुभएको कुरा जनाउँदछ। उहाँले आफ्नो हातमा 7वटा छाप लगाएको शिलापत्र लिनुभएको छ। प्रकाश 5 अध्यायको 1 देखि 3 पद। सिंहासनमा विराजमान हुनुहुनेले दाहिने बाहुलीमा भित्र र बाहिरपट्टि लेखेको एउटा चर्मपत्रको मुठो मैले देखेँ, जो 7वटा मोहर लगाएर बन्द गरेको थियो। अनि एउटा बलवान स्वर्गदूतलाई ठूलो आवाजले यसो भनिरहेको मैले देखेँ, यो मुठो खोल्न र यसका मोहरहरू तोड्न योग्य को छ? स्वर्गमा अथवा पृथ्वीमा वा पृथ्वीमुनि यो चर्मपत्रको मुठो खोल्न वा त्यसभित्र हेर्न सक्ने कोही थिएन। त्यस शिलापत्र लिने र खोल्ने योग्यको त्यहाँ केवल एकजना मात्र हुनुहुन्छ, जो ख्रिस्ट येशू हुनुहुन्छ, परमेश्वरको थुमा। सिंहासनको मध्य भागमा येशू मारिएको थुमाको रूपमा खडा हुनुहुन्थ्यो। प्रकाश 5 अध्यायको 7 पद। उहाँ जानुभयो र सिंहासनमा विराजमान हुनुहुनेको दाहिने बाहुलीबाट त्यो मुठो लिनुभयो। उहाँ योग्यको हुनुहुन्थ्यो, किनभने उहाँ थुमा हुनुहुन्थ्यो र हामीलाई उहाँको रगतद्वारा धोइएको थियो। प्रकाश 5 अध्यायको 9 पद। तिनीहरूले यसो भन्दै एउटा नयाँ गीत गाए, तपाईँ यो चर्मपत्रको मुठो लिने र त्यसका मोहरहरू तोड्ने योग्यका हुनुहुन्छ। तपाईँ मारिनुभयो र आफ्ना रगतद्वारा तपाईँले परमेश्वरको निम्ति हरेक कुल, भाषा, मानिस र जातिबाट मानिसहरूलाई छुटकारा दिनुभयो। स्वर्ग अनि पृथ्वीमा उहाँ मात्र एक योग्यको हुनुहुन्छ जसले त्यो शिलापत्र लिएर खोल्न सक्नुहुन्छ।
किनभने उहाँ हाम्रो लागि मर्नुभयो। उहाँले हाम्रो रगतको मोलले हामीलाई छुटकारा दिनुभयो। यदि तपाईँले येशूलाई चिन्नुहुन्न भने आज नै उहाँलाई चिन्ने र ग्रहण गर्ने प्रण गर्नुहोस्। केवल यो भन्नुहोस्, हे येशू, म तपाईँलाई विश्वास गर्दछु, तपाईँ मलाई छुटकारा दिनको लागि मर्नुभयो। म कहाँ आउनुहोस् अनि मलाई तपाईँको शान्ति दिनुहोस्। म जहाँ गए तापनि तपाईँ मसँगै हुनुहुन्छ भन्ने कुरामा म विश्वास गर्दछु। आमेन। आदरणीय श्रोतावृन्द, हाम्रो आजको यस कार्यक्रम यही नै समाप्त भएको छ। यदि तपाईँहरूलाई आजको यस कार्यक्रम सम्बन्धी तपाईँहरूको सल्लाह, सुझाव, प्रतिक्रियाहरू छन् भने तपाईँहरूले हामीलाई पत्रचार गर्न नभुल्नुहोला। हाम्रो पत्रचार गर्ने ठेगाना रहेको छ eru.kcc2020@gmail.com। हस्त आजको यस कार्यक्रमबाट म बिदा हुन चाहन्छु। परमेश्वरले यहाँहरू सबैजनालाई आशिष दिउन्। जय मसीह। नमस्कार, शुभरात्रि।
जोडिएको सम्बन्ध यो पुस्तौँसम्मकै नाता हो। जोडिएको सम्बन्ध यो पुस्तौँसम्मकै नाता हो। परमेश्वरको हत्केलामा सम्हालिएको जाति हामी हो। परमेश्वरको हत्केलामा सम्हालिएको जाति हामी हो। थोरै चाहिँ हजारौँ भो, दुर्बल चाहिँ बलियो हुने भो। ओ सम्हालेको जाति हामी हो। रुवा चितका र विलापको स्वर उचाल्यो। रुवा चितका र विलापको स्वर उचाल्यो। मन्ना हामीलाई झार्नुभयो, हाम्रो भोकलाई मेट्नुभयो। मन्ना हामीलाई झार्नुभयो, हाम्रो भोकलाई मेट्नुभयो। अन्धकारमा हरायो, राको भई बाटो देखायो। अन्धकारमा हरायो, राको भई बाटो देखायो। चट्टानलाई फुटाएर हाम्रो प्यासलाई मेटाइदिनु भो। चट्टानलाई फुटाएर हाम्रो प्यासलाई मेटाइदिनु भो। थोरै चाहिँ हजारौँ भो, दुर्बल चाहिँ बलियो हुने भो। ओ सम्हालेको जाति हामी हो। जोडिएको सम्बन्ध यो पुस्तौँसम्मकै नाता हो। जोडिएको सम्बन्ध यो पुस्तौँसम्मकै नाता हो।